हजुरलाई धेरैले व्यक्तिगत रूपमा चिन्नुहुन्छ, तथापि हाम्रो दुधौली एफएम सुनेर बस्नुहुने आम क्षेत्र नम्बर 1 का र सबै देशव्यापी रूपमा हाम्रो जो दुधौली एफएम सुन्नुहुन्छ, दुधौली हाम्रो पेजमा हेर्नुहुन्छ, उहाँलाई चाहिँ धनेन्द्र कार्की विजय को हो र हजुरको बारेमा अलिकति परिचय बताइदिनु न।
हस् हजुर, म धनेन्द्र कार्की, मेरो घर चाहिँ तिनपाटन 11, पहिलाको लामपन्डार गाविस वडा नम्बर 5 हो। म चाहिँ त्यही नै हाम्रो तिनपाटनकै चाहिँ स्कुलमा, स्थानीय स्कुलमा चाहिँ +2 को अध्ययन गरेर व्यापारिक हिसाबमा काठमाडौँ पुगेँ। मैले धेरै समाजसेवाहरू पनि गरिसकेको छु। अब आफूले गरेका काम आफैले भन्नुभन्दा नि जनता आफैले बुझ्ने कुरो हो त्यो चाहिँ। अब म के गर्छु भन्नेमा चाहिँ म लाग्दैछु। अब अस्ति पनि मैले मेरो हजुरहरूकै इन्टरभ्यूमा मैले त्यहाँ बोलिसकेको छु मेरा पुराना के हुन् कसो हो भनेर। अब चाहिँ मेरो चाहिँ कस्तो छ भने अब यो 3 लाख जनसङ्ख्या भएको हाम्रो जिल्लामा क्षेत्र नम्बर 1 मा लगभग 1.5 लाख चान्चुनमा चाहिँ जनसङ्ख्या पर्छ, जसमा 1,07,000 जना चाहिँ हाम्रो भोटर हुनुहुन्छ। त्यो भोटरको चाहिँ समस्या लिएर केन्द्रसम्म गएर चाहिँ कसरी कानुन र नीति परिवर्तन गर्न सकिन्छ, उहाँहरूको मुद्दा के हो, आवाज के हो भन्ने बोली चाहिँ त्यहाँसम्म जनताको आवाज पुर्याउँछु भन्ने उद्देश्यमा। मान्छेहरू चाहिँ भोट माग्न आउँदा नि म सांसद बन्न आउँदा, मलाई सांसद बन्नुभन्दा नि जनताको एउटा गुनासो सुन्ने मान्छे म बन्न पाएँ हो नि भन्ने आशमा म यहाँसम्म आएको छु।
जस्तो अब यहाँ म आफ्नो प्रश्नहरू त राख्नेछु।
हजुर।
जो हिजो चाहिँ हामीले दुधौली एफएमको पेज र दुधौली हाम्रो साप्ताहिक र अन्य पेजहरूमा हामीले हजुरको आतिथ्यतामा चाहिँ हाम्रो कार्यक्रम हुन्छ भनिसकेपछि केही प्रश्नहरू आएको छ।
हजुर
यहाँनिर परदेशी तुलसी काफ्लेले लेख्नुहुन्छ, जितेर गएपछि हजुरको ठोस योजना के छ होइन, एकदम क्लियरसँग बताइदिनुहुन्थ्यो कि भनेर भन्नुभएको छ। ठोस योजना अथवा त्यो भिजन के हो हजुरको?
मेरो चाहिँ मेन तपाईँको यातायात सम्बन्धी सहज सबै भन्ने हिसाबमा जान्छु म। पहिलो नम्बरमा यातायातलाई जोड्न चाहन्छु, किनकि बाटोघाटो हजुरले देख्नु भएको छ। मेरो तिनपाटन गाउँपालिकामा त अहिलेसम्म पिच बाटो पुगेको छैन। अहिले पनि तपाईँको राम्रोसँग बाइक चढेर गाउँसम्म पुग्न सकिन्न। दोस्रो कुरा शिक्षा र स्वास्थ्य दुइटै चाहिँ एकदम हाम्रो यो कमजोर देख्छु मैले। स्वास्थ्यको त कुरै नगरौँ, कहाँसम्म छ भन्ने कुरो हजुर आफैले बुझ्नु भएको छ। शिक्षाकै कुरो गर्दाखेरि पनि तपाईँको त्यही एकै ठाउँमा भएको बोर्डिङमा जो कि लोकसेवा नाम निकाल्न नसकेर व्यक्तिले पढाउँछ, उसले चाहिँ 100मा 90 क्रस गराउँछ। तर जो लोकसेवा पास गरेर आएको हुन्छ शिक्षक आयोगबाट, उसको चाहिँ तपाईँको उसले पढाएको विद्यार्थी चाहिँ तपाईँको एसएलसी पास हुनलाई स्कुल लिभिङ सर्टिफिकेट लिनलाई उसलाई धाउ धाउ पर्छ भने पछाडि शिक्षामा अलिकति गुणस्तर त्यहाँ पनि नभए हो कि भन्ने हिसाबमा मैले चाहिँ मेनै तपाईँको त्यो यातायात, शिक्षा र रोजगारीलाई पनि अलिकति जोड्छु। रोजगारी चाहिँ कस्तो भने बाहिर जानै पर्दैन, तपाईँको हाम्रो यहाँ जे छ त्यसलाई सदुपयोग गरेर चाहिँ जस्तै दुधौलीको भूगोल हेर्ने हो भने हजुरको अहिले कृषिको लागि धेरै योग्य देख्छु मैले। यहाँ चाहिँ कुन कृषिको के गरेर हुन्छ कुन भनेर त्यसलाई ट्याक्क लिमिट लगाएर कृषिलाई नै ध्यान दिने हो भने तपाईँको कृषि गरिसकेपछि त त्यहाँबाट उत्पादन भएर त्यसलाई चाहिँ बिउ बिजन टाइममा दिन सकियो, मल दिन सकियो भनेदेखि तपाईँको त्यो जब हामीले उत्पादन गरे हुन्छौँ नि त्यसलाई चाहिँ हामीले कहाँसम्म मार्केटसँग कहाँ लगाएर बेच्ने हो त भनेर त्यति गरिदिने हो भने किसानले जहाँसम्म लाग्छ बजारीकरण व्यवस्थापन गरिदिने भने तपाईँको पैसा तिरेर विदेश गइराख्नु पर्ने छैन, रोजगार आफै यहीँ उत्पादन हुन्छ। त्यसैले मेरो पहिला स्वरोजगार यहीँ हाम्रो क्षेत्रकालाई हाम्रैमा कसरी सकिन्छ भनेर कृषिमा जोड्न चाहन्छु। दोस्रो कुरा यातायात, तेस्रो शिक्षा र स्वास्थ्य, मेन यतिलाई फोकस गरेर म अगाडि बढ्नेछु। अनि अर्को समस्या छ, अब चुनाव जितेपछि आउँदैन भन्ने त्यो कुरा चाहिँ कस्तो भने अहिले त अब पढेर हामी राजनीति गर्ने सोचमै थिएनौँ। पुराना दलकाले जब गरेनन्, हामीलाई चित्त बुझेन, सबै कसैलाई पनि नबुझे भएर त्यही नबुझे चित्त नबुझे जनता मध्येको एक हुँ म। म चाहिँ अब प्रतिनिधित्व गरेर सबैलाई चित्त बुझ्ने गरी कानुन परिमार्जन गर्नेसम्म पुग्न पाएँ भन्ने हिसाबमा आएको छु। मेरो मेन एजेन्डा चाहिँ त्यही नै हो।
जस्तो अब यसमा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि धेरैले चाहिँ हामी विभिन्न बहसमूलक कार्यक्रमहरू छलफलमा पनि बस्छौँ। छलफलमा बस्दाखेरि चाहिँ जसले जुन क्षेत्रमा काम गर्नुपर्ने हो, दक्षता हासिल गर्नुपर्ने हो, उहाँले चाहिँ त्यही क्षेत्रमा चाहिँ आफूले दक्षता हासिल गर्दैदेखि त्यसमा चाहिँ राम्रो काम गर्दैदेखि हुन्थ्यो भन्ने खालको धेरैको भनाइ रहेछ। यहाँ अहिले पछिल्लो समय राजनीतिमा उहाँले गर्न सकेन अर्थात् पहिला पुरानाले गर्न सकेन, अब फेरि नयाँले भनेर विभिन्न पेसामा लागेका अहिले त हेर्नु हामीले पछिल्लो समय त झन् मिडियाकर्मी पनि, व्यवसायकर्मी पनि होइन, सबै शिक्षक सबै चाहिँ राजनीतिमा लागेको छ। यसले गर्दाखेरि अझ राजनीति के लाग्छ हजुरलाई? राजनीति अझ यसले गर्दा झनै यो भद्रगोल अवस्थाको भयो भन्ने लाग्दैन?
होइन सर, यो बुझाइ अलिकति फरक हो जनताको। हजुर। हजुरको पहिला के थियो त भन्दा तपाईँको बच्चैदेखि झोला बोकेर हिँड्ने नेताको पढाइ हुनु नपर्ने, 30-32 वर्ष हामीले देखिसक्यौँ। अनि सांसद बनेर जाने, उसले सांसदमा भोट माग्न आउँदा नि पहिले के भन्छन् भने म तपाईँको गाउँमा यो पुल ल्याइदिन्छु, यहाँ यसो विकास गरिदिन्छु, त्यो केही होइन। म के भन्छु भने प्रतिनिधि सभाको चुनाव भनेको प्रतिनिधित्व गरेर मुद्दा लिएर, जनताको मुद्दा लिएर केन्द्रसम्म पुर्याउने मात्रै हो। सकिन्छ अलिकति आफ्नो पहुँच पुग्छ भने त्यसमा बजेट, आर्थिक हिसाबमा बजेट हाल्ने बेलामा जुन बजेट हामीले त्यहाँ माथिबाट आउँछ त्यतिखेर चाहिँ मेरो गाउँमा यो छैन, यो चाहिँ हाल्नै पर्छ भनेर प्रेसर दिन सक्ने क्षमता भएको त्यो बुझ्न पाइयो। होइन भने तपाईँको अहिले स्थानीय तहले नै हो विकास गर्ने। हामीले गर्ने भने प्रतिनिधि सभा जितेर म जाँदै गर्दा मैले गर्ने भने अब जुन यो पुराना हिसाबले चलिरहेको थियो, कानुन केही परिमार्जन हुन्छ, नीति केही परिमार्जन हुन्छ, जबकि हामीले आफ्नो जनताले बोलेको कुरा चाहिँ त्यहाँसँग लगेर बोल्दै गर्दा भोलि यही ठाउँको विकासको लागि, जस्तै मैले यहाँबाट गएर बोल्दै गर्दा त मेरो गाउँको शिक्षा बुझेको छु, मैले यातायात के छ त्यो पनि बुझेको छु, तपाईँको रोजगार छैन सबै गएको बुझेको छु। अब हजुरले अघि भन्नुभयो पढाइ लेखाइ गरेका सबै यो फिल्डको भन्नुभयो नि, हामी बुझेका छौँ, पढाइ लेखाइ छ हामीसँग, हामीले यो चाहिँ समस्या हो, यसो गर्दा हुन्छ भन्छौँ। मैले भोट माग्दा कसैलाई नि मलाई हामीलाई यस्तो भने नि विकासको कुरै नगर्नुहोस् भनेको छु। किनकि म विकास गर्ने भनेर आएन, म त यहाँको मुद्दा लगाएर त्यहाँ राख्ने हो। त्यहाँ जति मैले घचघचाउन सक्छु त्यो अनुसार बल्ल बजेट उहाँबाट फ्याँकिने हो। र कानुन परिमार्जन र नीति परिमार्जनको लागि, देश परिवर्तनको लागि हिँड्ने यो बेला चाहिँ हामी। त्यही भएर जो पढाइ लेखाइ भएको शिक्षक आउनु भएको छ, मिडियाकर्मीहरू आउनु भएको छ, उहाँहरूले सबै कुरा बुझिसक्नु भएको छ, इन्जिनियरहरू आउनु भएको छ। अवश्य पनि यो एकपल्ट हजुरहरूले भोट परिवर्तन गरेर हेर्नु भने म पार्टी परिवर्तन गर्नु भनेर कसैलाई आग्रह गर्दिनँ। आफ्नो पार्टी आफ्नै ठाउँमा राख्नुहोस्। एकचोटिलाई भोट परिवर्तन गरिदिनु भयो भने अवश्य पनि हामीले यो सिन्धुली मात्रै होइन, नेपालकै देशकै मुहार फेर्नेछौँ। हामीसँग दक्ष, योग्य, सबै कुरा भरिपूर्ण, सबै engineer field, doctor field, media field, टिचरहरू सबै आउनुभएको भएर हामी देश बनाउनै लागेका छौँ। एकचोटि भोट परिवर्तन गर्नु भने अवश्य परिवर्तन हुन्छ, गन्डगोल हुनेतिर जाँदैन।
जस्तो अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ दुधोली, के अरे सिन्धुलीको क्षेत्र नम्बर 1 बाट। अब धेरैले चाहिँ के पनि प्रश्न गर्छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा मेन कुरो त उहाँको चाहिँ कुन वाद हो, जुन वाद बोकेर जान्छ, होइन, त्यो एजेन्डै छैन, एजेन्डा विहीन छ। उहाँहरू चाहिँ अर्कालाई गाली गरेर मात्रै चाहिँ अगाडि बढ्नुहुन्छ। सोसल मिडियामा अगाडि सोसल मिडिया मात्रै चाहिँ चलाउनुहुन्छ। सोसल मिडियामा आफूलाई चाहिँ व्यापक रूपमा चाहिँ बुस्ट गरेर हुन्छ, के गरेर हुन्छ, अगाडि बढ्नुहुन्छ। भिजनै छैन, योजनै छैन, योजना लक्ष्यविहीनको यात्रा, के अरे लक्ष्यविहीनको गन्तव्यमा हिँडेको पार्टी हो भनेर भन्छ हजुरहरूलाई, यो हो?
हजुर, त्यो भनाइ सुनिन्छ, हामीले नि सुन्छौँ, तर त्यो सबै गलत हो। कुन हिसाबमा गलत भन्नु भने चाहिँ हामीले कहिले पनि गाली गलौज गर्दैनौँ। जुन अरू पार्टीकाले गर्छन् त्यति गाली गलौज हामीले कहिले पनि गर्दैनौँ। हामी मिडियामा अगाडि छौँ। त्यो भनेको के हो त भन्दा हामी मिडियाबाटै सबैतिर यसो गर्दैछौँ भनेर हामीले अग्रिम भन्दैन। हामी अरू जस्तो लुकेर भागेर त्यसरी हिँडेर गर्दैन। हामी मिडियामा प्रष्ट हामी यहाँ आउँदैछौँ, यो गर्न लाग्दैछौँ भनेर भन्छौँ।
यो पनि गर्दै गरेको हो।
गरेकै छौँ हामीले। तर एजेन्डा चाहिँ के छ भनेर हजुरहरूले अब त्यो कुनै पनि एजेन्डा विहीन भन्ने क्रममा चाहिँ हामी जनताको चाहनालाई नै एजेन्डा बनाउने सोचमा योचोटि चाहिँ भोट कलेक्सन गरेर जनताहरूले हामीलाई के भन्नुहुन्छ, के हो त जनताहरूको एजेन्डा, त्यही अनुसारै चल्छौँ। जनताले हिन्दू राष्ट्र चाहे हिन्दू राष्ट्र आउला, भोलि सबै जनताले भोट हालेर त राजै चाहियो भने हामीले हुन्न भन्न त सकिन्न नि। त्यही भएर हामी जनताको मेन बोलीलाई एजेन्डा बनाएर हिँडिरहेछौँ। त्यही नै हाम्रो एजेन्डा। अहिले हामीले यो गर्ने, हामी राजा ल्याउने भन्दैनौँ, हामी यसो गरिदिउँ भन्दैनौँ। हिन्दू राष्ट्र कि के हो कसो हो भनेर प्रश्न धेरै आउँछन्। हाम्रो एजेन्डा भनेकै सम्पूर्ण जनताहरूको चाहना के हो त, भोटरको चाहना के हो त, उहाँहरूसँग हामी सबै यो क्षेत्रबाट 165 क्षेत्रबाटै बुझेर गइसके पछाडि हो यो हामीले जनतासँग यसरी आयौँ, जनताको चाहना यो हो भनेर। त्यही भएर एकचोटि यो सबै हामी जितेर गयौँ भने बल्ल सम्भव छ, होइन आधी आधी भयो भने त भोलि भागबन्डामा जान्छ, फेरि त्यही हिसाबमा कुरो गरेर हामी फेरि बिग्रिन्छौँ सर।
जस्तो अब मैले भन्नु खोजेको चाहिँ हजुरहरूको जुन छ नि कम्युनिस्टहरूको एउटा मार्क्सवाद होला होइन, अनि त्यसपछि नेपाली काङ्ग्रेसले आफूलाई चाहिँ फेरि डेमोक्रेटिक भनेर भन्छ होइन। अब यस्तो गर्दाखेरि तपाईँहरूलाई चाहिँ, हजुरहरूलाई चाहिँ के पनि भन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ मिनी काङ्ग्रेस, उहाँहरू चाहिँ यो मार्क्सवाद, यो कम्युनिजम चाहिँ चाहिँ अवलम्बन गर्नुहुन्न, डेमोक्रेटिक हो। डेमोक्रेटिक भएकोले मिनी काङ्ग्रेसको रासपा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्छन्।
होइन सर, यो चाहिँ कस्तो भने जनताको एउटा भनाइ हो। कसैले काङ्ग्रेसै हो, मिनी काङ्ग्रेस भन्छन्, कसैले एमाले, किनकि अब हामी नयाँ जन्मे पार्टी हो।
सबैबाट।
सबै, त्यही भएर सबैबाट आएको छौँ। अनि यहाँ कस्तो हुँदो रहेछ भने काङ्ग्रेसबाट आउने जति हामी जो जो साथीहरू हुनुहुन्छ उहाँहरूको कुरो सुन्दाखेरि मिनी काङ्ग्रेस भनिदिनु हुँदो रहेछ, एमालेबाट आउनेहरूलाई मिनी एमाले नि भनिदिनुहुन्छ, मिनी माओवादी भन्नुहुन्छ, अहिले नेपाल कम्युनिस्ट भएको छ। तर हामी कुनै पनि पार्टीको त्यो उसमा मिनी भनेर शब्दै छैन। अब मिनी होइन, हामी चाहिँ लार्ज भएर आउँदैछौँ। सबैभन्दा ठुलो पार्टी हामी नै बन्दैछौँ।
हजुर।
हाम्रो एजेन्डा अनुसारै देश चल्ने भइसकेपछि अरू पार्टीले चाहिँ हामीसँग केही सिकेर केही गर्लान् भन्ने उसमा चाहिँ हामी लागेका छौँ। अहिले त त्यसरी लागिरहेको छौँ हामी।
जस्तो अब अघि हजुरले अलिकता सरसर्ती त भन्नुभयो आर्थिक रूपमा, यहाँनिर चाहिँ धेरै प्रश्नहरू पनि आएको छ। जस्तो होमबहादुर तामाङज्यूले चाहिँ धेरै प्रश्नहरू गर्नुभएको छ। सरसर्ती उहाँको प्रश्नको जवाफ आयो होला भन्ने लाग्छ, किनभने यहाँ उहाँले चाहिँ शिक्षा नीति, स्वास्थ्यदेखि लिएर आर्थिक नीतिको कुराहरू गर्नुभएको छ, कम्ती त्यो आएको छ। विनोद बुढाथोकीले लेख्नुहुन्छ, प्रश्न चाहिँ सङ्घीय सांसदज्यूलाई प्रदेश र जनताप्रति वफादार भएर काम गर्ने हो कि भन्ने कुराहरू उहाँले धेरै कुराहरू लेख्नु भएको छ। जस्तो अब यहाँ देख्नुभएको क्षेत्र नम्बर 1 मा हजुर त यहीँको तीनपाटन र दुधौली भनेको त धेरै टाढा होइन, त्यहीमाथि पनि यो हजुरको व्यावसायिक रूपमा पनि यातायात व्यवसाय भएकोले यहाँ धेरै कुराहरू सङ्घर्ष गर्नुभएको छ। ठ्याक्कै यहाँ देखेको चाहिँ आवश्यक के बेसिक कुराहरू चाहिँ के हो जनतालाई हजुरले भोग्नुभएको चाहिँ?
मैले बुझेअनुसार मेन तपाईँको बाटोको समस्या हो। बाटोसँगै कृषिको तपाईँको जनताले चाहन्छन् यहीँ आफै स्वरोजगार गर्छु, विदेश जान्न भन्ने उहाँहरूको इच्छा हुन्छ। इच्छा हुँदा हुँदै पनि उहाँले चाहेको बेलामा मल पाउनुहुन्न, बिउ पाउनुहुन्न, बल्ल बल्ल त्यही पाए पनि तपाईँको बेच्ने बेलामा कर लिने। हाम्रो तीनपाटन गाउँपालिकामा तपाईँको 2-3 चोटि त्यस्तो भएको थियो, जसले त्यो साग इस्कुस बेच्न आउँदाखेरि पनि कर तिर्नु पर्यो भनेर मिडियाले नि लेखिरहेको थिए, साथीहरूले सहयोग गर्नुहुन्छ, मिडिया साथीहरूले निगुरोको धरी लिए भने त्यो चाहिँ समस्या तपाईँको ठिक छ। तपाईँको हामीले चाहिँ आयात गर्नु भन्दाखेरि निर्यात गर्नु त राम्रो होला नि त, तर कसरी हुन्छ त्यत्रो हौसला दिएर चाहिँ म चाहिँ हो भने कस्तो भने त्यो नसकौँला भोलि मैले गर्ने हो भने तपाईँको बिउ फ्रीमा दिने, तपाईँको इन्डियाले गरिरहेको त बिउ दिन्छ, तपाईँ कुखुरा पाल्न चाहनुहुन्छ भने उसले चल्ला फ्रीमा दिन्छ, दाना फ्रीमा दिन्छ, लास्टमा आधी दाममा किनिदिन्छ पनि। त्यो भए त कोही वैदेशिक हिसाबमा पलायन भएर जानु परेन। हाम्रो यहाँ त्यही छ नि, त्यही भएर मैले कृषिलाई नै मेन टार्गेट गर्छु। तपाईँको हाम्रो फेरि यस्तो मजाले मिल्या भूभाग छ, चारवटा पालिका छ, चारवटा पालिकामा अलग अलग तरिकाको कृषि उत्पादन हुन्छ, त्यो गर्ने हो भने हामीले कहीँबाट केही किनेर ल्याउनै पर्दैन।
वातावरण त्यस्तै छ।
तपाईँ दुधौलीमा फलेको चामल लगेर फिक्कलमा खुवाउन सकिन्छ, फिक्कलमा फलेको तरकारी ल्याएर यहाँ फेरि खुवाउन सकिन्छ हामीले। अहिले किवीको एकदम राम्रो भइरहेको छ फिक्कल एरियामा। तपाईँको यो हाम्रो दुधौली भेगमा यो बलौटे माटोहरू भएको हिसाबमा यहाँ खरबुजा, ड्रागनहरूको साथै यहाँ आँप धेरै हुन्छ। जे छ तपाईँको मौसमविदलाई बसेर सल्लाह गरेर सबै कुराहरू कुन ठाउँमा के हो त, एक्ज्याक्ट के सकिन्छ यहाँ भनेर गर्ने हो भने कृषिले नै मेन परिवर्तन गर्छ। तर कृषिलाई सहज पुर्याउन फेरि बाटोघाटो मेन, सडकको सुविधा भएन भने यो केही सम्भव छैन। त्यही भएर यातायात कृषि जोडिने हो भने बाँकी बिस्तारै जनता बुझ्ने हुन्छ, शिक्षा स्वास्थ्यमा नि अटोमेटिक सुधार हुन्छ जस्तो लाग्छ सर मलाई।
जस्तो अब अर्को प्रश्न पनि हाम्रो कमेन्टमा आएको छ, विकास बाबु उहाँले लेख्नुहुन्छ, म दुधौली नगरपालिका 4 नम्बर वडाको सक्रिय राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुँ। उहाँलाई मेरो प्रश्न छ कि दुधौलीका जनताहरूले उहाँलाई अझै पनि नचिनेको नदेखेको भन्ने जस्तो गुनासो आइरहेको छ, कारण के हो? यो चाहिँ हजुरले होइन के भनेदेखि जनताहरू के अरे नेता चाहिँ जनतासँग भिजेको हुनुपर्छ होइन, बेला बेला टचमा भएको हुनुपर्छ भन्ने खालको छ उहाँको एजेन्डा भनेर। उहाँ एजेन्डा त आइसक्यो, तर यो नचिन्नुको कारण चाहिँ के रहेछ?
अब म भन्छु यस्तो छ सर, अब हामी अब ठ्याक्कै राजनीतिकर्मी होइन, जो पुराना राजनीतिकर्मी 30-32 वर्ष राजनीति गर्नुभएको थियो उहाँहरूलाई जनताले चिन्नुहुन्छ, नाम सुन्ने बित्तिकै ठ्याक्क कल्पनामा आउँछ यो मान्छे आएको थियो भन्ने। हामी राजनीतिमा लागेको भर्खरै हो। अब भर्खरै राजनीतिमा लाग्दै गर्दा हामी आफ्नो पढाइसक्यौँ, व्यापारिक फिल्डमा थियौँ, अब परिवर्तन गर्नुपर्छ। मेरो मात्रै परिवर्तन गर्ने भने मलाई केही पनि अब खाँचो छैन, मैले पुग्ने गरी आफूलाई सकिसकेको छु, पढाइ पनि पुग्ने गरेको छु, व्यापार छ मेरो सबै कुरा। तर मैले मलाई मात्रै भएर हुन्न, मैले जिल्लाकै परिवर्तन गर्नुपर्छ, देशकै परिवर्तन गर्नुपर्छ भने म भर्खरै नयाँ अनुहार आएको भएर नचिन्नु स्वाभाविक हो, किनकि सबै सामु म गइसकेको छैन। तर अब जब यो एकचोटि घुलमिल भएर सबैसँग गइसके पछाडि अर्कोचोटिबाट अविस्मरणीय याद हुन्छ उहाँहरूलाई।
म ढुक्क साथ भन्छु, किनकि म गर्न सक्छु भनेर हिम्मत कसेर आएको मान्छे हो। पुराना नेताले जस्तै एकचोटि गरेर 5 वर्ष अगाडि आउँदा बिर्सी भन्ने अवस्था होइन। म जितेर यही गाउँमा घुमेर यहीँ नै दिनरात आमा बुवा दाजुभाइसँगै उहाँहरू घरसँगै सँगसँगै खाना खाएर अब यो योजनाले जानुपर्छ, के छ त तपाईँहरूलाई के लाग्छ, कृषिमा के गर्दा राम्रो हुन्छ भनेर उहाँहरूकै सरसल्लाह मुद्दा लिएर माथि जाने उद्देश्यले आएको छु। अब नचिन्नु त स्वाभाविक, भर्खर राजनीतिमा छिरेको मान्छेलाई हाम्रो पार्टी पनि नयाँ, कतिलाई घन्टी कति भन्ने पनि थाहा छैन होला, हाम्रो मिडियाले नै चिनाइरहेको हो।
भर्खर यङ मान्छे। हजुर।
मिडियाले अगाडि बढेको पार्टी नै हो त्यो। हजुरले प्रश्न पनि गर्नुभएको थियो।
हजुर।
त्यही भएर नचिन्नु स्वाभाविक हो, अब चिन्नुहुन्छ उहाँहरूले बिस्तारै।
जस्तो अब हजुरहरूले चाहिँ जस्तो सर्वे गर्नुहुन्छ कि, हजुर चाहिँ अरू पार्टी भन्दाखेरि, अरू पुराना दलहरूभन्दा, परम्परागत दलहरू भन्दाखेरि अलिक फरक हामीले पनि देखेका।
हजुर। हजुर।
तर हजुरहरूले चाहिँ मिडियामा अलिकता के अरे सर्वे गर्ने, बेस बुझ्ने, त्यसपछि अनि उहाँहरूको माग के हो, डिमान्ड के हो, उमेर समूह डिभाइड गरेर गर्ने कुराहरू छ। हजुरहरूले त्यो गर्नुभएको छ सिन्धुलीको क्षेत्र नम्बर 1 मा?
सिन्धुली क्षेत्र नम्बर 1 मा नि त्यो हामीले गरिसकेका छौँ। हामीले सर्वे गरे अनुसार तपाईँको जेनजीको अहिलेको सबभन्दा पीडित भन्नुपर्छ या अब उहाँहरूलाई के भन्ने, म चाहिँ पीडितको हिसाबमा देख्छु। उहाँहरूले यत्रो माग गर्नुभयो, तर उहाँहरूको माग चाहिँ फेरि पनि यो चुनाव गराएर अब पुरानै दललाई ल्यायो भने धेरैजना अझै पनि जेल जानुहुन्छ। जो लड्यो भिड्यो उनीहरूले परिवर्तन चाह्यो नि, तर यहाँ नेताहरूले मौका खोजिरहेछन्, भाग बढ्न खोजिरहेछन्। होइन म लड्छु, म गर्छु, के गर्छन् त? गरेर देखिसक्यो हेर्नुहोस्, गर्न खोज्नु भयो नसक्नु भयो नि त त्यो। त्यही भएर हामी चाहिँ के भन्छ भने अर्काले गाली गलज गरेर पनि केही फाइदा छैन। हामी 76 जनाले त्यो जेनजी आन्दोलनमा ज्यान गुमाउनु भएको छ। विशेष 21 जना चाहिँ त्यो आन्दोलनमै शहीद हुनुभएको थियो। त्यो सबैलाई समेट्ने गरी उहाँहरूको मनको भावनालाई कदर गरेर सबैको मनको उहाँहरूको माग के हो त त्यसलाई पुरा गर्छु भनेर अब म पनि भर्खर भर्खरै 39 वर्ष पुगेको छु। जेनजी क्रस गरेर मात्रै आयो, मैले बुझेको छु त्यो के हुन्छ, जेनजीको रगत कस्तो हो भन्ने कुरो। उहाँहरूले बगाएको रगत, त्यो रगत बगेको रगतलाई चाहिँ उहाँहरूको फ्यामिलीहरूलाई चित्त बुझ्ने गरी, देशलाई चित्त बुझ्ने गरी हामी काम गर्न सक्छौँ भन्ने हिसाबमा नीति परिवर्तन गर्नको लागि आएका छौँ।
जस्तो अब अहिले ट्याक्कै यो मैले सोध्नेवाला पनि थिएँ जेनजीको कुरा।
हजुर।
जेनजीको जो 2 दिनको आन्दोलन भनौँ न होइन, त्यसको उसले गर्दाखेरि अहिले यो आमूल परिवर्तन भयो भनौँ न, मै भनेर जरा गाडिराखेका मूलधारका के अरे राजनीतिक दलहरूले घोडा टेक्ने अवस्था आयो। हजुरहरू जस्तो चाहिँ छिट्टै नै उदाउँदै गरेको राजनीतिक दलहरूले पनि एउटा स्थापित हुँदै अहिले चाहिँ फेरि यो माहौल सिर्जना भएको छ। अहिले के लाग्छ यो अब देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा नयाँ भनेर आएका जति पनि दलहरू छ उहाँहरूको चाहिँ उहाँहरू आउँदै गर्दाखेरि जेनजीको सपना पुरा हुन्छ?
हुन्छ, एकदमै हुन्छ हजुर। हामी त्यही उद्देश्य लिएरै गएका छौँ। जहिले पनि एउटा योद्धा युद्ध लड्न जाँदै गर्दाखेरि म जितेर आउँछु, मेरो घर परिवारमा फर्किनै पर्छ भनेर आउने हो। हामी त्यसै गरी जेनजी त अब जो जो शहीद हुनुभयो उहाँहरूको सपना पुरा गर्छौँ भनेर हामी गाउँ छिरेका छौँ। हामी अवश्य पनि जनताले हामीलाई साथ र समर्थन दिनुहुन्छ। त्यो साथ समर्थन लिएर हामी नीति परिवर्तन गरेर हुन्छ, के गरी हुन्छ त्यो पुरा गर्छौँ। उहाँहरूको ठुलो माग पनि छैन नि, उहाँहरूको पनि उहाँहरूले रोजगार पाउनु पर्यो, किन विदेशी नि भन्ने कुरा हो। अर्को भ्रष्टाचार गर्नु भएन, यो भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरो हो। त्यो भ्रष्टाचार गर्ने पैसाले शिक्षा र स्वास्थ्यमा लगानी गर्दै हामी कहीँ जानै पर्दैन। अहिले पनि कति घटना छ, मेरो एउटा साथीको त्यो छोरो इन्डिया गइरहेछ उपचार गर्नलाई, नेपालमा सम्भव छैन, हस्पिटलले इन्डिया जानुहोस् भनिदिन्छ। त्यो अवस्थाबाट अब हामी बच्नुपर्छ भन्ने हिसाबमा मात्रै हामी लागेको छौँ। सम्भव छ, जेनजीको सपना पुरा गर्छ रासपाले।
जस्तो अब अघि संविधानको कुरा गर्नुभयो, संविधानमा चाहिँ हजुरहरूले बुझेर यो कुरा चाहिँ अझै के अरे परिवर्तन गर्नुपर्ने रहेछ भन्ने खालको हजुरहरूसँग त्यो डिस्कोर्स हुन्छ अथवा छलफल हुन्छ कि जनताले जनता चाहिँ कस्तो भनेदेखि जनताले चाहिँ हजुरहरूलाई नै सर्वेसर्वा ठान्छ।
हजुर हजुर।
हामीले देखेको चाहिँ जनताले नेतालाई सर्वेसर्वा ठान्छ, नेताले जे गरिदिन्छ मेरो लागि राम्रो गरिदिन्छ भन्ने खालको धेरैको आम, किनभने हाम्रो नेपाल चाहिँ धेरै भूभाग चाहिँ सहरी भन्दाखेरि ग्रामीण भेग छ, पहाडी भेग छ। त्यो हुँदाखेरि पहाडी भेगका जनताहरूले हजुरहरूले गर्नुभएको कुरा नै सर्वेसर्वा हुन्छ। त्यो हुँदाखेरि संविधानमा चाहिँ 1 2 3 यो कुराहरू नर्मली दुई चारवटा बुँदाहरू चाहिँ तलमाथि हुँदाखेरि पनि चाहिँ हाम्रो आमूल परिवर्तन हुन्छ भन्ने चाहिँ के देख्नु भएको?
अब यस्तो छ सर, अब हाम्रो अब ठ्याक्कै हजुरले उठाइहाल्नुभयो, हामीले यहाँबाट जो जिताएर पठाउँथ्यौँ, धेरै जिताएर त पठायो, तपाईँ हामीले नै भोट हालेर जिताएर पठाएको।
उहाँहरूले कहिले पनि न हजुरलाई सोध्नुभयो न मलाई सोध्नुभयो। हामीले भोट हाल्यौँ, उहाँ जानुभयो, अर्काले जे भन्छ त्यसैमा ताली पड्काउने हो, बास सक्यो, टेबल ठटाउने भन्दा काम छैन। तर हामी त्यो गर्दैनौँ। हामी सम्पूर्ण यो जेनजीमा शहीद हुनेहरू, जेनजीमा घाइते हुनेहरू सबैसँग सल्लाह लिन्छौँ। उहाँको बुवा आमा, यहाँ टिचरहरू सबैसँग सल्लाह, के छ त हामीले परिवर्तन चाहेको के हो त? त्यही भएर हामीले भन्छौँ नि, प्रत्यक्ष के अरे कार्यकारी चाहिँ हामीलाई प्रधानमन्त्री चाहियो, भोट हाल्न, जनताले भोट हालेर छान्नु पर्यो। हामीले यहाँ तपाईँको चाहना हुन्छ अहिलेको लागि एकछिनलाई बालेन बालेन क्रेज छ, बालेनको लागि भनेर भोट हाल्छन्। मलाई भोट हाल्ने नि बालेनलाई प्रधानमन्त्री बनाउने भनेर हो। तर भोलि माथि गएर के हुन्छ, हामीले अर्को बनाइदिने, जनतालाई सोधिन्न। त्यही भएर डाइरेक्ट जनताले हाल्दाखेरि बालेन बनाउने कि गगन बनाउने कि रवि बनाउने कि ओली बनाउने कि, त्यो चाहिँ यहीँको भोट डाइरेक्ट पुगोस्, जनताको चाहना त्यही हो नि। हामी त्यसैलाई चाहिँ कभर गर्दै जनतासँग सोधेर के गर्दा ठिक हुन्छ त, जस्तै के परिमार्जन गर्नु छ त, चित्त नबुझेको र जस्तै शिक्षकहरूको धेरै गुनासो सुनेको हुन्छु मैले, पुरा भएको छैन, राहत शिक्षक भनेर आन्दोलन गर्नुहुन्छ, कहिले कहिले के पढाएको धेरै वर्ष भएको छ उहाँहरूले। तपाईँको जागिर खाएकै शिक्षकहरूलाई पनि अहिले पालिका, स्थानीय पालिकालाई चाहिँ अधिकार दिएको छ, तपाईँको पालिका अध्यक्षको कुरो मान्दैन भने सरुवा ठोक्दा केस छ धेरै। त्यो हुनबाट वञ्चित गराउनलाई त्यो नियम माथिबाटै बनोस् भन्ने कुरो, माथिबाटै निर्णय हुने गरी हामी परिवर्तन गर्छौँ। हामी सबै जनगुनासो सुनेर बल्ल कानुन धेरै गर्नुपर्ने थिएन, एक दुई लाइन परिमार्जन गर्ने हो। तर हामीले यदि जितेर गएर हामीले बहुमत पुग्यो भने हामी पनि आधी भएर त्यहाँ गयौँ भने सम्भव छैन। फेरि अहिले भन्नुपर्छ हामीले, जस्तै हामीले तपाईँको जित्दै गर्दा आधी जित्यौँ भने आधी ताली ठोक्ने अर्को हुन्छन्, हाम्रो कुरालाई गलत बनाएर पनि सत्यलाई नै उनीहरूलाई त जसरी पनि भ्रष्टाचार गर्न पल्किया छन्, भ्रष्टाचारै गर्नुपर्छ, त्योबाट वञ्चित हुनुपर्छ। त्यो चाहिँ एकदमै
त्यसो अब के अरे प्रत्यक्ष कार्यकारीको कुरा गर्नुभयो, प्रत्यक्ष कार्यकारीको कुरा गर्दाखेरि एउटा मैले इन्टरभ्यूमा हेरेको थिएँ, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमै आउनुभएको छ, जो जेनजीको अगुवा भनेर, जेनजीको अभिभावक भनेर सुदन गुरुङ।
हजुर।
उहाँले चाहिँ होइन प्रत्यक्ष कार्यकारी गर्दाखेरि पनि देशलाई त अप्ठ्यारो पर्ने रहेछ भन्ने खालको उहाँले चाहिँ त्यस्तो खालको कुरा नै गर्नुभएको थियो। प्रत्यक्ष कार्यकारी चाहिँ हुँदै गर्दाखेरि प्रत्यक्ष कार्यकारीको दिमागमा चाहिँ एउटा कुनै सन्की आयो, अर्थात् कुनै नकारात्मक कुरा आयो जसलाई जनतालाई के अरे देशलाई आघात पुर्याउँछ, अर्थात् त्यो एकजना व्यक्तिलाई कसैले इन्फ्लुएन्स गर्यो। नेपालमा त के पनि भन्ने चलन छ भने विदेशीको चलखेल भन्छ, यदि चलखेल भयो भनेदेखि त्यसले चाहिँ आघात पुर्याउँछ भन्ने खालको कुरा छ। त्यसलाई त्यो चेक एन्ड ब्यालेन्स गर्नलाई तपाईँहरूको केही योजना छ?
त्यही कुरो चाहिँ जनताकै हातमा छ क्या। हजुर म जस्तैले भोट हाल्ने हो, हामीले नै भोट हाल्दा त्यतिखेरै चाहिँ हामीले विचार गर्नु पर्यो। जब हामीले पहिला भोट हाल्दा नि अब विचार पुर्याउन सकेनौँ, योचोटि जस्तै उहाँले भन्नुभयो अप्ठ्यारो पर्छ कि भन्ने, उहाँले त अस्ति त्यो जेनजी आन्दोलनपछि यो 6 महिने सरकारको जुन बनाउनु भयो उहाँहरूले, त्यसको गेस गरेर भन्नुभयो। तर त्यस्तो हामीले छान्दाखेरि तपाईँको उम्मेदवार जसले दिए पनि यो चाहिँ ठिक छ, यो चाहिँ हुन्न है, यतिको मान्छेले अब देश बनाउँछ भन्ने हिसाबमा हामीले जनता आफैले छान्ने हो क्या। मैले बुझेअनुसार चाहिँ अब निर्णय जनताकै हातमा हुन्छ। प्रत्यक्ष कार्यकारी भनेको जनताको हातमा निर्णय हुने हो। जनताले यतिको प्रधानमन्त्री हुन्छ भनेर यहाँबाट भोट हालिसकेपछि उसले बेइमान गर्दैन। जनताको तपाईँको जनतालाई चाहिँ आश्वासन देखाएर रुवाउनु पनि त भएन नि। त्यही भएर त्यो उहाँले भने जस्तो ठ्याक्कै त्यति पनि नहोला, सुदन सरले भने जस्तो।
अब त हजुरको अलिकति व्यक्तिगत कुरा पनि जान्न चाहन्छु। जस्तो सिन्धुलीको क्षेत्र नम्बर 1 मा चाहिँ उम्मेदवारीको पनि केही कुराहरू आइरहेको थियो।
हजुर, हजुर।
केही कुराहरू चाहिँ धेरैले चाहिँ शङ्का गर्ने, हजुरले प्रश्न पार्ने यो मौका पनि हो। धेरैले चाहिँ सामाजिक सञ्जालहरूमा अन्य दलका अर्थात् कुनै पनि नबुझेका अर्थात् बुझ्न चाहनेहरूले पनि यो राम्रो पनि हुनसक्छ। उम्मेदवारी उठ्नको लागि पैसै तिर्नुपर्छ भन्ने खालको कुराहरू आएको छ। कति पैसा तिरेर उम्मेदवारी
होइन, होइन, यो अरू पार्टीको के छ कसो छ थाहा छैन सर।
हजुर।
हाम्रो पार्टीको अन्तिमसम्म पनि म टिकट लिएर आउँछु भन्नेमा म थिइनँ। मैले उम्मेदवारी त दिएको थिएँ, हाम्रो त एप्सबाटै हुन्छ, एप्सबाट उम्मेदवारी नै। म रियल इस्टेटको नि अलिकति काम गर्छु, व्यापार बिजनेसमा हुँदाखेरि म पोखरा थिएँ।
हजुर।
पोखरामा हुँदा साथीहरूले यहाँ निर्णय गरे, ल हाम्रो चाहिँ निशानजीलाई सर्वसहमत गरौँ भन्ने कुरो गर्नुभयो।
हजुर।
मैले मेरो साथी हो, हुन्छ उहाँलाई पनि भने। हामी 3 जना पुग्यो क्षेत्र नम्बर 1बाट सिफारिस भएर। त्यहाँ पुग्दै गर्दा 3 जनाको अनुसन्धान भयो त्यहाँ पनि। मलाई लाग्छ मेरै साथीभाइ धेरैलाई फोन आएछ। फोन आएर बुझ्दै गर्दा के छ त सिन्धुलीमा रासोपा जन्मेदेखि अहिलेसम्म के त, बिचमा म 4-5 महिना थिएँ बाहिरै थिएँ, अनि आफ्नो व्यापार व्यवसाय पनि गर्नु पर्यो। 84को चुनावको टार्गेट थियो हाम्रो खास।
हजुर।
84को लागि चाहिँ अहिलेदेखि तयार हुनुपर्छ भन्ने हिसाबमा म थिएँ। म पोखरा हुँदै गर्दा साथीको नाम गरेर म साथीलाई सहयोग गर्ने भनेर त्यहाँ बसिरहेको थिएँ। 3 बजेसम्म म साथीलाई नै ल टिकट लिएर आजै जानुपर्छ भनेर बसेको मान्छे। तर पार्टीले के गर्यो त भन्दा पार्टीले नि केही अलिकति मूल्याङ्कन यसो गरेर दिया हो मैले, किनकि तपाईँको 9वटै पालिकामा चाहिँ सुरुमा आएर समिति बनाउँदै हिँडे म आफैले हो।
बेस एनालाइसिस पनि गर्छ।
सबै त्यो कुरा भयो, क्षमता कति छ, सक्छ सक्दैन, सबै खुबी हेरेर टिकट दिए। हाम्रो कुनै पनि मलाई लाग्छ त्यो हल्ला त अब रासपाले यतिमा बेचेर कसैले पनि टिकट किनबेच गरेको छैन, किनकि धेरैजनाहरू टिकट नपाएर चाहिँ बरु राजीनामा दिन्छु भन्ने चाहिँ हाम्रो पार्टीमा 2-3 वटा जिल्लामा आयो त्यो कुरो, त्यो अलिकति गलत हो। टिकट पाउँदा चाहिँ म भन्ने जस्तै मैले नपाएर निशानजीलाई सहयोग गर्नु पर्यो भने म चाहिँ राजीनामा दिने त लागेको छु देश परिवर्तन गर्न भनिसकेपछि परिवर्तन गरेरै छोड्ने हो। आफू नभए साथी जस्तै निशानजी आउनुभयो भने मेरो कुरो त सुन्नुहुन्छ नि त, यो चाहिँ गर्नुपर्छ निशानजी भन्ने होला। अहिले म आएँ, तर कुनै पैसाको चलखेलमा होइन, यो चाहिँ स्पष्ट बुझ्नुभयो हुन्छ सबै जनताले।
जस्तो त्यो हजुरको बेस एनालाइसिस गर्दाखेरि जस्तो हजुरको निशान सरको कुराहरू, अन्यको दलको जस्तो अन्य भन्नाले अन्य उम्मेदवारहरूको विजय हाम्रो यहाँ सभापतिकै विजय सरकै कुरा गर्दाखेरि पनि त्यो बेस एनालाइसिस गर्दै गर्दाखेरि उहाँको आनीबानी कस्तो छ होइन, उहाँले के गर्नुहुन्छ भन्ने कुराहरू त होला, त्यो सँगसँगै उहाँको पकेट कतिको गरम छ भन्ने नि हेर्दो रहेछ।
त्यो हेरिन्छ, म पकेटमा त्यस्तो दह्रो पनि होइन, पकेटमै हो भने हाम्रो निशानजी योग्य हुनुहुन्थ्यो, हाम्रो कुसुम दिदी पनि चाहिँ उहाँ निर्माण व्यवसाय उहाँसँग होला। म त आफै अहिलेसम्म बुवासँग उता गएर पढाउन पठाउनु बुवाले खर्च पेलेर पढाउनु भयो, भर्खर आफ्नो खुट्टा उभिरहेको छु, त्यो पनि मैले कमाएको पैसा नि म क्लबहरूलाई बिरामीहरूलाई सहयोगै गरिरहेको हुन्छु। म आर्थिक हिसाबमा त्यो पाटोमा दह्रो मान्छे पनि होइन, तर के हुन्छ भनेदेखि तपाईँको पार्टीले मूल्याङ्कन गर्दा नि दुधौलीबाट विजय कार्कीलाई लाने, तर भोलि दुधौली नगरमा फेरि गर्न सक्ने को त? उहाँलाई दुधौली नगरमै गएर विकास गर्ने ठाउँ त नगरले हो, उहाँलाई त्यहीँ छोडौँ भनेर सबै त्यो हिसाबमा फेरि नसक्ने भयो भनेर नलगाए होइन क्या। दुधौलीमा भोलि कसलाई छोड्ने त भन्दा विजयलाई चाहिँ दुधौलीमा छोड्दा उहाँ जतिको मान्छे दुधौली नगरले अर्को पाउन्न, विकासको लागि उहाँ ठिक छ भनेर उहाँलाई यहीँ छोडिदिएर उहाँलाई ब्याक गरेर त्यो त्यस्तो हिसाबमा एनालाइसिस गरे होइन। पैसा खल्ती दह्रो भन्ने कुरो त्यो एकदम गलत हो, त्यो बुझाइ गलत हो। हजुर।
अब अर्को चाहिँ जस्तो हजुरलाई के पनि कुराहरू आउँछ भनेदेखि मैले अघि नै भने म सिन्धुलीमा धेरै कुराहरू हामी छलफलहरू हुँदाखेरि मिडियाकर्मी साथीहरूसँग कुरा गर्दाखेरि योभन्दा अगाडि चाहिँ एकजना अर्कै उसलाई रासपाबाट प्रतिनिधि सभाको हाम्रो मेनुकाजी होइन, ठकुरीलाई चाहिँ अगाडि बढाइयो, जसले चाहिँ सिन्धुलीमा राष्ट्रिय स्वतन्त्र पार्टीको केही मात्रै बीजारोपण हुँदै थियो, उहाँले चाहिँ अझै उ गर्नुभयो।
मेनुका
अहिले चाहिँ उहाँलाई ब्याक गराएर अन्य मान्छेहरूलाई ल्यायो भन्ने खालको कुरा पनि छ, यसमा चाहिँ केही छ?
यो ब्याक गरायो भने त्यतिखेर के थियो भने उहाँ रासपाबाट सिन्धुली उम्मेदवार कोही थिएन, रासपै थिएन, अब काङ्ग्रेस एमाले माओवादी भन्ने मात्रै चल्थ्यो, राप्रपाको थियो। जब उहाँले चाहिँ राप्रपाको रविजी आउनुभएपछि रविजीको फलोवर्स हुन्छ नि जो जो होइन मलाई चित्त बुझ्यो म यो समर्थन गर्छु भने चाहिँ उम्मेदवारी खाली राख्नुहुन्न भन्ने हिसाबमा उहाँ पुग्नुभयो। उहाँले गर्नुभयो, त्यतिखेर 2692 भोट पनि ल्याउनु भएको छ उहाँले, एक्लै घुम्नु भयो, न हाम्रो सङ्गठन थियो न केही थियो। तपाईँको मेरै तीन पाटनको दुईजना भाइहरू हुनुहुन्छ, उहाँहरूको मेन योग्यता छ, लक्ष्मण बस्नेत र शम्भु श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँहरूले उहाँलाई लिएर सबै घुम्नुभयो, अरू अरू पनि हुनुहुन्थ्यो, उहाँले बेस बसाइदिनु भयो। तर उहाँको के हो भन्दा चुनावै लड्ने फेरि चाहना छैन, उहाँ पनि आफ्नो व्यवसायमा हुनुहुन्छ, म व्यवसाय नै गर्छु, मैले त पहिला ठाउँ कोही पनि नहुँदा ठाउँ बचाइदिएँ, रासपालाई जन्माइदिएँ, अब हजुरहरू गर्नुहोस् भनेर मैले मेनुकाजीसँग के छ म्याम यस्तो यस्तो रहेछ टिकट, हामी हजुर खुसी हुनुहुन्छ नि, हजुर किन आउनु भएन भनेर म काठमाडौँ आएर पार्टी कार्यालयमा जाँदा हजुर पनि आउनुहोस् न सल्लाह गरौँ भनेर सँग कल गरेको छु। त्यसरी त्यो ब्याक गराएको भन्ने कुरो चाहिँ होइन, त्यो गलत हो।
अर्को अब अर्को कुरा पनि के छ तपाईँहरूलाई यो जनतामाझ प्रश्न पार्न ऊ हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् नयाँ आउने पार्टीहरू चाहिँ अन्य बाह्य मुलुक यहाँ त आफूले गर्न नसक्ने अनि अर्कोले गर्दाखेरि चाहिँ फेरि विदेशी चलखेल भयो अथवा अरू अन्य कुराको यहाँ चाहिँ इन्फ्लुएन्स भयो भन्ने कुराहरू पनि छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टी र नयाँ आउने पार्टीहरूलाई चाहिँ वैदेशिक लगानी छ भन्ने खालको कुराहरू पनि छ, त्यसको चाहिँ भागभन्दा तलका उम्मेदवारहरूसँग नै आउँछ भन्ने कुराहरू छ, कतिको आउँछ यहाँसम्म?
होइन होइन हजुर, हाम्रो पार्टीले अरू पार्टीको प्रचार प्रसार के के सामग्री होला, हाम्रो त्यो दरै छैन, आफैले प्रचार प्रसार गर्ने हो हिँड्ने, हामी त्यस्तो ठुलो खर्च गर्न नि हिँड्दैनौँ, 5-6 जना सबैको घरमा भोट माग्दै जान्छौँ। यो समय अनुसार परिवर्तन चाहेको हो। वैदेशिक भने चाहिँ कस्तो हो भने प्राय हाम्रो रासपाको चाहिँ फ्यान भन्ने कि अब त्यो रासपा सदस्यहरू जो हुनुहुन्छ विदेशमै हुनुहुन्छ, विदेशबाट आमा बुवालाई गएर भएन पुरानो है, हामी जस्तो विदेश आउनु नपरोस्, घरमा मेरो छोरो छ नि, त्यो पनि भोलि मैले आएर विदेश पठाउनु नपरोस्। एकचोटि हजुरहरूले भोट बदलेर हेर्नुहोस्। भोट बदल्दै गर्दा मेरो छोरो चाहिँ नेपालमै बसेर केही गर्न पाओस्, बुढेसकालमा मसँग होस्। सबैभन्दा ठुलो कुरो के हुँदो रहेछ भने बुढेसकालमा मान्छेले भन्छ नि, फलानासँग आमा बाउ बसेको छ अरे भन्छन् क्या कतिले, म सुन्छु। त्यो गलत हो। आमा बाउसँग बुढेसकालमा बस्न पाउने छोरो जो हो, त्यो चाहिँ भाग्यमानी हो क्या। आमा बाउले मलाई दुःख गरेर पढाउनु भयो, हुर्काउनु भयो, यत्रो म 40 वर्ष, म चाहिँ विदेश गएर तपाईँको बस्नु पर्यो भने के अर्थ रह्यो त? त्यही कुरो नहोस् भनेर जो विदेशमा जानुभएको छ, उहाँहरू सबै बुझ्ने भइसक्नुभयो। यहाँबाट चाहिँ रहर जस्तो हुन्छ, त्यहाँ गएपछि बाध्यता हो। अर्का देशमा 2-3 वर्ष आउनुभयो, उहाँहरूले एकदम बुझ्नु भएको छ। त्यही भएर हाम्रो रास्वपालाई सबभन्दा बढी समर्थन नै विदेशमा हुनेले गर्नुभएको छ। त्यो चाहिँ हो, तर आर्थिक सहयोग भन्ने होइन। उहाँहरूले आर्थिक सहयोग के गर्नुभयो होला भने, म त यहाँ विदेशमा छु, मेरो भाइको कार्ड बनाउने भने जम्मा 20 रुपियाँ लाग्छ हाम्रो सदस्यता लिने, त्यो चाहिँ खर्च गर्नुभयो होला। त्यस्तो ठुलो आउने उम्मेदवारले पाउने सबै गलत त्यस्तो हुन्छ, पार्टीले एउटाले अर्का खुट्टा तान्ने कुरो हुन्छ। तर हामी चाहिँ अरूको गर्दैनौँ। उहाँहरूले सकेको गर्नुभयो। म हिँडेरै सिन्धुली जान्थेँ, अहिले गाडीमा जान्छु, पिच भएको छैन आफ्नो। तर अलिकति घचघचाउनु चाहिँ कम भएको कि अरू ठाउँको भन्दा हाम्रो ठाउँको नेताले भन्ने मात्रै हो। गाली गलौज गरेर के पाइन्छ र दाइ, होइन?
एकदमै। अब हामी कार्यक्रमको अन्त अन्तमै छौँ। अब भोट माग्ने क्रममा अब धेरै त भएको छैन, जम्मा 2-3 दिन भयो। कहीँ हिँड्नुभयो होला, बुढापाका नि भेट्नुभयो होला, युवाहरूले त अफकोर्स समर्थन गर्ने नै भयो। तर बुढापाकाहरूको कुरा सुन्दाखेरि, त्यहाँनिर पुग्दाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँछ हजुरप्रति?
एकदम हजुर, पार्टीप्रति एकदम पोजिटिभ हुनुहुन्छ सबैजना।
पार्टीप्रति?
तपाईँको उम्मेदवारी मनोनयन गरेदेखि 3 दिनदेखि म गाउँै घुमिरहेको छु। त्यो कारण मैले भने नि, विदेशमा उहाँको छोरा अवश्य छ या छोरी छ, सबैजना नेपालमा छन् भन्ने छैन। विदेशमा बस्नेले आफ्नो बुवा आमालाई उहाँबाट खर्च पेलिराख्दाखेरि उहाँको भनाइ अवश्य बुवा आमाले सुन्नु नै हुन्छ। उहाँहरू एकदम पोजिटिभ। मेरो त छोराले फोन गरिसकेको छ, हजुर नआए नि हुन्छ, भोट त घन्टीमा। यो चाहिँ एउटा कस्तो भने डाइलग जस्तो भइसकेको छ। जसको घरमा गयो नि, भोट त घन्टीमा, हजुर अन्त चाहिँ घुम्नुहोस् न, जुन घरमा गयो नि त्यही मात्रै सुनिन्छ। त्यही भएर योचोटि चाहिँ परिवर्तन सम्भव छ र हामी परिवर्तन गरेर देखाउँछौँ, जित पनि सम्भव छ भन्छु म त।
अब अर्को चाहिँ अहिले भर्खरै आज एउटा स्ट्याटस हेरेको थिएँ महावीर पुनको।
हजुर।
नयाँ दलहरू चाहिँ एक भएर गएन भनेदेखि पुराना दलहरूले चाहिँ फेरि पनि टाउको उठाउने मौका पाउँछ। त्यसले गर्दाखेरि फेरि देश त्यही पुरानो अवस्थामा आउँछ। नयाँ दलहरू चाहिँ एक हुनुपर्छ भन्ने खालको उहाँको स्ट्याटस हेरेको थिएँ महावीर पुनज्यूको, जो चाहिँ हजुरहरूले नै समर्थन गरेर मन्त्री बनाउनु भयो, अहिले फेरि लड्दै हुनुहुन्छ, होइन, उम्मेदवार भएर। के छ हजुरहरूको त्यस्तो नयाँ दलसँगको त्यस्तो कुनै कोअर्डिनेसन गर्ने अर्थात् कोलाबोरेट गर्ने
कुरा छ? हामीले चुनाव अगाडि पनि सकैसँग नयाँ दलले एक ठाउँमा लागौँ भनेर लागेकै हो। कुलमानजी पछि अब उहाँले चाहिँ अब एकैचोटि अलिकति ठुलो भाग खोज्नु भयो कि जस्तो लागेर जानुभयो। हर्कजीलाई भन्दा होइन, मभन्दा माथि त को छ र, मै हो नि प्रधानमन्त्री भनेर उहाँ लाग्नुभयो। लगभग अरू साना पार्टीहरू सबै मिलेरै अहिले अगाडि बढ्या हो। महावीर पुन सरले नै हतार हतारमा गएर म्याग्दीबाट उम्मेदवारी दिनुभयो। त्यो उम्मेदवारी दिइसकेपछि हाम्रो रास्वपाको उम्मेदवार ब्याक भएर चाहिँ उहाँलाई सहयोग गर्ने भनेर घोषणा गरिसक्नुभयो। त्यो भने चाहिँ जो जान्ने छ, जो बुझ्ने छ, उसलाई समर्थन गरेर लाने। यो बेला भने चाहिँ आफ्ना आफन्त, यो लु है मेरो चाहिँ भाइ आएछ भनेर मलाई पनि भोट दिनु परेन। होइन, यसले गर्न सक्छ, परिवर्तन चाहिएको हो, यो नीति नियम गर्न भन्ने हिसाबमा भोट दिनुभए हुन्छ। त्यही भएर परिवर्तन हो। चुनावपछि पनि जो योग्य काहीँ स्वतन्त्रबाट आउनुभयो भने उहाँहरूलाई समेटेर लान सकिन्छ।
अब कतिपयको चाहिँ के सुन्छु भनेदेखि मैले चाहिँ, मेरो त 30-35 वर्षदेखि एउटै छापमा हालेको हो, मन चाहिँ ठ्याक्कै रास्वपाप्रति छ, अहिले त केही गर्ने, तर हात चाहिँ एकदम कामिरहेछ भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले चाहिँ के भन्छु भने, त्यो धेरैजना बुढापाका हुनुहुन्छ त्यस्तो बाआमाहरू, उहाँहरूलाई तपाईँहरूको पार्टी तपाईँहरूसँगै छ, हजुर सूर्यकै हो, हजुर रुखकै हो, आउँदा उहाँहरूलाई नै हुन्छ भनिदिनुहोस्। तर एकचोटि नडराइकन छाप लाउने बेला मात्रै घन्टीमा लगाइदिनु भयो भने परिवर्तन सम्भव छ। त्यो पछाडि खुलेर आउनु होला, अनि हो रहेछ, ल गर्ने रहेछ भन्ने हुन्छ नि जब, त्यो पछाडि आउनु होला। हजुरले पार्टी परिवर्तन गर्नु पर्दैन, एकचोटि भोट परिवर्तन गरिदिनुहोस्। हजुरको एक भोटले गर्दा भोलि देश परिवर्तन हुन्छ, देशको कानुन परिवर्तन हुन्छ। मेरो चाहिँ भनाइ त्यति हुन्छ उहाँहरूलाई।
अनि अर्को कुरा चाहिँ के छ भनेदेखि हजुरको अब मान्छे भोट माग्ने बेलामा चाहिँ अलि धेरै कुराहरू ड्रामा हुन्छ, होइन? अहिले कतिपय सोसल मिडियाहरू पनि देख्न सक्छौँ हामीले, पहिला भोगेर आएको नेताहरू भोट माग्ने बेलामा खेतमा गएर धान काट्न तयार हुन्छ, होइन? भिजेर हिलोमा पस्न तयार हुन्छ, घाम नभनिकन उहाँहरूले जे पनि गर्न तयार हुन्छ, होइन? तर जितेर गइसकेपछि फेरि अघि भने जस्तो जितेर गइसकेपछि फेरि फर्केर आउँदैनन्, हाम्रो कुरा सुनिँदैन, फोन उठ्दैन।
यी कुराहरूको समस्या भोगिरहेछ नि। उहाँ पुगेपछि फेरि एउटा मिठो ललिपपमा फस्दो रहेछ। अहिले पछिल्लो समय अघि नै मैले भने के अरे कुरा जस्तो हजुरको महावीर पुनज्यू मलाई केही चाहिँदैन भन्ने मान्छे मन्त्री पद छोडेर अहिले लड्न उम्मेदवार भएर जानुभएको छ भने उहाँलाई पनि के लोभ रहेछ भन्ने खालको मान्छेको चाहिँ कुरा चल्न थालेको छ। अब हजुरहरू पनि पुगेर त्यो ललिपपमा फस्नुहुन्न भन्ने चाहिँ के छ?
होइन, महावीर पुनकै कुरोबाट गरेँ, उहाँले चाहेको के हो भने परिवर्तन सम्भव छ, उहाँले देख्नुभयो थोरै समयमा पनि। अब उहाँ यहीँ बसेर चुनाव नलड्दा नयाँ टिम आउँछ, उहाँको सपना पुरा हुन पाउँदैन। उहाँ जे सपना देख्नुभयो 3-4 महिना उहाँले काम गर्दै गर्दा त्यो सपना पुरा गर्न चुनाव लड्न जानुभयो। फेरि पनि त्यही क्षेत्रमा आएर त्यहीँ आएर काम गर्न सकौँ भन्ने हिसाबमा। अब बाँकी रह्यो जनताले चाहिँ ललिपप बाँडेर जाने भन्ने कुरामा हजुरहरूको त्यही पहिला बिग्रेकै त्यही भएर हो। कुनै आश्वासन दिनु छैन मलाई। म अहिले उम्मेदवार हो, मैले कसैलाई विकास गर्छु, यहाँ पानीको धारा जोडिदिन्छु यो भन्दिनँ। म सुरुमा यहाँको मुद्दा उठाउँछु, जिल्लाको मुद्दालाई ठाउँसँग लान्छु। जहाँ जहाँ बजेट परेर पनि रोकिएर बसेको छ, जस्तै हाम्रो तिन पाटनकै बाटोको कुरो गरौँ, यहाँबाट तपाईँको माथि जिनखु जाने बाटो हेर्नुहोस्, यो बाटोहरू जहाँ रोकिया यसलाई चाहिँ किन रोकिया यो घचघच्याउँछु। मैले भनेको मुद्दालाई नै ठाउँसँग पुर्याएर घचघच्याएर यसलाई पुनः सुचारू गरेर जति सक्दो छिटो यसलाई समाप्त गरौँ, सजिलोसँग जान पाइयोस्, रोकिएका कामहरूलाई सघाउन पाइयोस् भन्ने हो र कानुन नीति नियम गर्नलाई जनताहरूको चाहिँ बोली त्यहाँसम्म पुगोस् भन्ने हो। अब मैले जहाँ लागेको परेको छु, म पढुन्जेल पढेँ, व्यापार सुरु गरेँ, व्यापारै गरेँ, म जेमा लाग्छु एकदम वान वे त्यो घोडालाई लगाइदिएर लान्छन् नि,
टाप लगाएर,
त्यो हिसाबमा म एकमा लाग्ने। अब राजनीतिमा आइरहेको छु, राजनीतिमा आउँदा म टोटल्ली राजनीतिमा जनताकै सेवालाई आयो। तर फेरि उहाँहरूले भने जस्तो दिनरातै जनतासँग हुन चाहिँ भ्याइन्न हो, त्यो चाहिँ स्थानीय तहको नेताले हुने हो। हामी प्रतिनिधि सभाको भने आइछ, मिटिङ राख्न उहीँ जानु पर्यो, बैठकमा समावेश हुनैपर्छ। आउने 10-15 दिन गुनासो सुन्ने, त्यही गुनासोलाई फेरि 15 दिन पछाडि गएर त्यो मिटिङमा राख्ने, हाम्रो चाहिँ त्यो काम हुन्छ, मुद्दा सुनाउने हो। त्यही भएर गाउँघरै सँगसँगै चाहिँ कता भन्ने चाहिँ यो चाहिँ अलिकति प्रतिनिधि सभामा अलिकति फरकै हुन्छ उनीहरूलाई। तर जनताबाट टाढा भएर जाने, फोन नउठाउने भने मेरो अहिलेसम्म तपाईँको मैले त्यो स्कुल पढ्दा साथीकासँग नम्बर छन्, हामी अहिले नि कुरा हुन्छ। मैले एकचोटि देखाएपछि लगभग बिर्सिन्न पनि होला, त्यो नम्बर पनि लगभग याद हुन्छ एकचोटि कुरो भयो। त्यही भएर म बिर्सिनेवाला होइन, सबै त्यस्तो हुँदैन, जे थियो त्यसलाई परिवर्तन गर्न आयो हामी।
जितेर गइसक्नु भएपछि रिबन काट्न र कार्यक्रमको औपचारिक कार्यक्रममा चाहिँ कतिको तल्लीन हुनुहुन्छ?
होइन, हामी रिबन काट्न भन्दा नि देशको नीति नै परिवर्तन गर्ने, देशलाई केही मुहार परिवर्तन गर्ने भनेर आयो मान्छे। रिबन काट्ने कस्तो हुन्छ भने नजाँदा नि रिसाउने चाहिँ हुन्छ। त्यो गाउँघरमा चाहिँ हामीले भोट हाले, अहिले हामीले यसरी गर्दा रिबन काट्न नआउने भन्ने कुरो, त्योलाई मध्यनजर गर्दै आउँदै आउँदिनँ भन्ने भयो भने त रिबन काट्न हामीलाई सकेसम्म त्यसरी चाहिँ टाइम वेस्ट नगराइदिनु होला। हामी देश परिवर्तन गर्न लाग्दाखेरि रिबन काट्न केही पर्दैन, गाउँको एउटा वृद्ध बा आमालाई ल्याएर काट्नुहोस्, त्यो शुभ हुन्छ बरु, या कोही कन्या केटाकेटी ल्याएर काटिदिनुहोस्, हामीलाई काम गर्न दिनुहोस्, रिबन काट्ने ठाउँ नबोलाइदिनुहोस् भन्छु म चाहिँ। भोट दिनुहोस्, काम गर्न पठाउनुहोस्, रिबन काट्दिन आइदिनु पर्यो, आज मेरो छोराको बिहे छ भोज खान आइदिनु परोस्, त्यस्तामा नअल्मल्याइदिनुहोस्, नेतालाई निम्तै नदिनुहोस्। रिसाउँदैन नेता, कहिले रिसाउँदैन, नेताले माथि बसेर काम गर्न पाओस्, मेरो चाहिँ त्यो खालको भनाइ छ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। हजुरलाई हामीले सोध्न बिर्सेको र हजुरलाई यो चाहिँ कुराहरू आम जनतामाझ राख्ने चाहिँ मन भएको अर्थात् हजुरकै अपिल पनि गर्न सक्नुहुन्छ, के छ अन्तमा चाहिँ?
अब लगभग कुरा त सबै सोधि नै सक्नु भएको छ हजुरले, मैले नि भनी होला जस्तो लाग्छ। त्यही अब फागुन 21 मा चुनाव नजिकिँदै गर्दाखेरि जो जो हुनुहुन्छ, जहाँबाट यो अहिले दुधौली एफएमलाई सुन्नु भएको छ, सबैले एकचोटि चाहिँ भोट परिवर्तन गर्नुपर्ने रहेछ भनेर आफ्नो बुवा आमालाई बाहिर हुनुहुन्छ भने यता भनिदिनु होला, साथीभाइ काठमाडौँ हुनुहुन्छ भने, कति साथीहरू सरकारी जागिरी हुनुहुन्छ जो भोट हाल्न पाउनुहुन्न, आफूले हाल्नु परेन, हजुरले कति सक्नुहुन्छ साथीभाइलाई भनेर घर परिवारलाई भनेर एकचोटिलाई पार्टी परिवर्तन परेन, भोट परिवर्तन गरिदिनुहोस् भन्नुहोस्। हामीले जित्यौँ र हामी ठाउँमा पुग्यौँ भने हामी अवश्य हजुरहरूकै कुरो सुन्न आएको हो। हजुरहरूको कुरालाई हामी कसरी हुन्छ सदनसँग लगेर मुद्दालाई के गर्न सकिन्छ, रोकिएका कामलाई कहिलेसम्म कसरी गर्न सकिन्छ। फेरि हजुरहरूले यो नसोच्नु कि होइन हामीले जितेर पठाएको भोलिपल्ट यसले किन आएन त मेरो गाउँमा भनेर नि त्यति सम्भव छैन, त्यति हाम्रो अधिकार हुन्न। हाम्रो पहिला बहुमत पुर्याउनु पर्यो। हाम्रो रविजी बालेनजीको भनाइ पनि अहिले त्यही नै हो, सङ्ख्या पुर्याएर पठाइदिनुहोस्, अहिलेको लागि हामीलाई सङ्ख्या पुर्याइदिनुहोस् भन्ने कुरो। भोलि सङ्ख्या पुगेपछि बल्ल हामीले कानुन परिमार्जन गर्न पाउँछौँ। त्यसैले कसरी हुन्छ सबै ठाउँबाट नेपालभरिबाट एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिदिनुहोस्। अब बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो छ। बालेनलाई प्रधानमन्त्री बनाउने उद्देश्यले भोट हाल्नुहोस् या देश परिवर्तन गर्ने उद्देश्यले भोट हाल्नुहोस्, जिताएर पठाउनुहोस्। बाँकी कुरो अरू जस्तो हराउनेवाला छैन। बाचा गरेर म यही गाउँमा हजुरहरूसँगै दिनरात हुनेछु भन्ने बाचा गर्दछु म चाहिँ।
हस्, यो एकदमै व्यस्त समयको बावजुद पनि, हजुरको धेरै ठाउँमा भोटर्सहरूसँग भेट्ने समयको बावजुद पनि हजुरले हाम्रो एफएमको समयलाई समय दिनुभयो, त्यसको लागि आभार प्रकट गर्न
चाहन्छु। हस्, हजुर, धन्यवाद। हस्।